कृषि पर्यटन सञ्चार जलस्रोत विकासको पूर्वाधार, उद्योग व्यापार नवलपुर समृद्धिको आधार। हाम्रो नवलपुर राम्रो नवलपुर दुनियाँलाई थाहा छ। 17 देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। राम्रो नवलपुर दुनियाँलाई थाहा छ। 17 देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। 17 देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। हे माघको 17 देखि 27 गतेसम्म हुने भयो काउसोतीमा फेरि रमझम। हाम्रो नवलपुर, हाम्रो नवलपुर राम्रो नवलपुर, नेपालको मध्यबिन्दु हाम्रो नवलपुर, राम्रो नवलपुर। हाम्रो नवलपुर राम्रो नवलपुर, नेपालको मध्यबिन्दु हाम्रो नवलपुर, राम्रो नवलपुर। नेपालको मध्यबिन्दु हाम्रो नवलपुर, राम्रो नवलपुर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नवलपुर उद्योग वाणिज्य सङ्घको पाँचौँ मेला स्थलमा तपाईहरूलाई मेलाको बारेमा जानकारी दिनको लागि म कार्यक्रम सञ्चालिका राशि रिजाल आजको यस एपिसोडमा उपस्थित भइसकेकी छु। माघको 17 गतेदेखि 27 गतेसम्म निरन्तर रूपमा सञ्चालनमा आउने मेलामा मेलाको बारे कतिको तयारी भइरहेको छ, कार्य समितिहरूबाट यस मेलाबाट पाउनुपर्ने जस्तो उहाँहरूले अपेक्षा के गरिरहनु भएको छ त्यसबारे तपाईँहरूलाई जानकारी दिनको लागि आजको यस अङ्कमा म उपस्थित भइसकेकी छु। दर्शक भगवान, तपाईँहरूले हेरिरहनु भएको छ यस युट्युब च्यानल मार्फत र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवानहरूमा सम्मान पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यस्तै यस्तै नयाँ र रोचक भिडियोहरूलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब भने उद्योग वाणिज्य सङ्घका कार्य समिति प्रमुखसँगको कुराकानी जोड्नेछु। आज हामीसँग उद्योग वाणिज्य सङ्घका महासचिव वैकुण्ठ प्रसाद अर्याल हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
मेला स्थलमा छौँ अहिले हामी, काम एकदमै तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। नवलपुर उद्योग वाणिज्य सङ्घले अहिले यो पाँचौँ मेला लागिरहँदा कस्तो महसुस भइरहेको छ?
पाँचौँ मेला हामीले अत्यन्त रमाइलो पनि लागिरहेको छ। हामी अत्यन्त व्यस्त पनि छौँ। यो महोत्सव सफल पार्नलाई यहाँ सबै पक्षबाट हामीलाई सहयोग पनि प्राप्त भइरहेको छ। त्यसैले हामीले दुःख पीडा चाहिँ बिर्सेका छौँ।
मैले अब तपाईँ महासचिव भएकै कारण एउटा यो प्रश्न सोध्न गइरहेँ। नवलपुर जिल्लामा अहिले लगातै एकै वर्षमा चारवटा मेला लाग्दैछ, अरू यसपछि पनि लाग्नेवाला छ। यो मेला चाहिँ खास के उद्देश्यको लागि तपाईँहरू लाग्दै हुनुहुन्छ?
यो विशेष गरी के छ भने यो मेला भन्दा पनि यो महोत्सवै हो। हाम्रो चाहिँ मेला एउटा सामान्य रूपमा हामीले हेरिन्छ, महोत्सव अलि बृहत रूपमा हेरिन्छ। यो उद्योग वाणिज्य सङ्घहरूले केन्द्रदेखि जिल्ला तहमा, नगर तहमा जति पनि उद्योग वाणिज्य सङ्घहरू हुन्छन्, यिनीहरूले आफ्नो व्यावसायिक अथवा आफ्नो वार्षिक क्यालेन्डरमा वार्षिक योजना अन्तर्गतै यिनीहरूले आफ्नो महोत्सव सञ्चालन गर्छन्। त्यसै गरी हाम्रो पनि यो महोत्सव चाहिँ हामीले हरेक वर्ष गर्ने भनेर हामीले सोच बनाएका थियौँ। यसै अनुरूप हामीले यो महोत्सवलाई चाहिँ हामीले अहिले सुरुवात गर्न गइरहेका छौँ। अब यहाँ कुरा के रहेको छ भने अब थुप्रै महोत्सवहरू नवलपुर महोत्सवमा बनेको चाहिँ हामीले जानकारी पनि प्राप्त भएको छ। यो विभिन्न सङ्घ संस्थाहरूले गर्ने महोत्सव र उद्योग वाणिज्य सङ्घहरूले गर्ने महोत्सवमा अलि भिन्न रहने हामीले यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छौँ। हामीले यो सदरमुकाममा रहिरहँदा हामीले यो नवलपुर उद्योग वाणिज्य सङ्घ एउटा जिल्लाकै उद्योग वाणिज्य सङ्घको रूपमा हामीले यसलाई स्थापित गर्न खोजिरहेका छौँ र भइरहेको पनि छ। त्यसैले यो सदरमुकाममा हामीले महोत्सवको आयोजना गरेका छौँ। यसलाई अन्यथा नलिदिनु हुन हामीले दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीसँग उद्योग वाणिज्य सङ्घका पाँचौँ मेला यो भयो, चारवटा मेला गइसकेका छन्। यसभन्दा अगाडिका मेला र अहिले मेलाको चाहिँ हामी फरक के पाउन सक्छौँ?
यो हिजोका दिनहरूमा भन्दा हामीले फरक हाम्रो एउटा गेटबाटै हामीले यसलाई बताउन चाहन्छौँ। हाम्रो यो जुन हाम्रो मेला महोत्सव परिषद भन्छौँ हामी, महोत्सवको परिसरभित्र प्रवेश गर्दै गर्दा सुरुवातमै हाम्रो चाहिँ आकर्षण रहेको छ। यो चाहिँ हाम्रो व्यवस्थापनको पाटो हाम्रो सबैभन्दा उत्कृष्ट हामीले मानेका छौँ।
एकदमै छोटो मिठो कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भिडियो हेरेर बस्ने दर्शक तथा कलाकार भगवानहरूमा अनि लगायत आयोजकले पनि हेरिरहनु भएको छ, यो उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब मैले यहाँ के जानकारी गराउन चाहन्छु, अपिल गर्न चाहन्छु भने यो नवलपुर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने पाँचौ नवलपुर महोत्सव यो नवलपुर उद्योग वाणिज्य सङ्घको मात्रै होइन, यो कावासोतीको मात्रै होइन, तमाम नवलपुरवासी सबैको चाहिँ यो गरिमाको पनि विषय रहने हुँदा यो नवलपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उद्योगी व्यवसायी सम्पूर्णलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हिजोका दिनमा हामीले सञ्चालन गर्ने महोत्सवहरूभन्दा यो हामीले धेरै नै हामीले चाहिँ उत्कृष्ट महोत्सवको रूपमा हामीले यसलाई हेरेका छौँ र लिएका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। यसमा हामीले हाम्रो पक्षबाट गर्नुपर्ने व्यवस्थापनका पाटाहरू हामी सबै चाहिँ उत्कृष्ट रूपमा हामीले गर्ने प्रयत्न गरेका छौँ र यो महोत्सवमा चाहिँ हाम्रो नेपाल सरकारकै उप प्रधानमन्त्री पनि हाम्रो यो समुद्घाटनमा प्रमुख अतिथि रहने र नेपाल उद्योग वाणिज्य महासङ्घबाट समापन कार्यक्रमको दिनमा प्रतिनिधित्व रहने हाम्रो वरिष्ठ उपाध्यक्षज्यू आउनेले पनि यो महोत्सवलाई अलिकति गरिमाको रूपमा हामीले यसलाई लिएका छौँ र यो व्यवस्थापनका सबै पाटाहरू राम्रा छन्। यसमा हामीले कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू यसलाई हामीले समावेश गरिसकेका छौँ। हाम्रो कार्यक्रमहरू चाहिँ आकर्षणै हामीसँग थुप्रै छन्। त्यसैले पनि यो विषयगत चाहिँ हाम्रो कार्यक्रमहरू आकर्षणहरूलाई पनि निहाल्नका लागि एकपटक सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो महोत्सव स्थलमा प्रवेश गरेर हामीलाई सल्लाह सुझाव हौसला सहयोग सबै प्रदान गरिदिनुका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने यो जुन हामीले गरेको कार्यक्रमलाई र हाम्रा भावनाहरू हामीले गर्न लागेका सबै कुराहरूलाई यो युट्युब च्यानल र टेलिभिजन मार्फत जुन प्रसारण गर्ने हामीलाई अवसर प्रदान गर्नुभयो, यसका लागि यो युट्युब च्यानल र टेलिभिजनलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले हामीसँग नवलपुर उद्योग वाणिज्य सङ्घका सचिव हरि सुवेदी हुनुहुन्छ। यस मेलाको प्रचार प्रसार व्यवस्थापनको समिति पनि मूल समिति हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
यो मेला लागिरहँदा निकै नै नवलपुरवासीलाई नै खुसीको कुरा रहेको छ। कस्तो महसुस गरिरहनु भएको छ सरले?
मेला लागेको छ, यो पहिला पनि भएको मेला हो, अहिले पनि हुँदैछ र यो अहिलेको पहिलाको मेला र अहिलेको मेलामा धेरै फरक छ। यहाँ आएर हेरिसकेपछि श्रोताहरूले चाहिँ देख्नुहुनेछ। र म यस पाँचौ नवलपुर महोत्सवको प्रचार प्रसार समितिको संयोजकको हिसाबले मैले मेरो काम त आजै अन्त्य हुँदैन, लास्ट दिनसम्मै मैले कुन कलाकार आउँदैछ, कसरी आउँदैछ, को आउँदैछ भन्ने कुराको जिम्मेवारी मेरै रहनेछ। त्यसमा पनि मैले चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ मैले निमन्त्रणा गरिसकेको छु। उहाँहरूले थाहा पाउनु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ, उहाँहरू आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र मैले यो अहिले प्रचार प्रसारको गर्ने सवालमा मैले सबै संयन्त्रहरू प्रयोग गरेको छु। मैले एउटा मेरो छुट्टै भिजनमा चाहिँ मैले भनेको छु, घर घरमा रेडियो, टिभी, टोल टोलमा गाडी र हात हातमा मोबाइल सबैमा चाहिँ हामीले चाहिँ महोत्सवको प्रचार गरेका छौँ र धेरै श्रोताहरूले चाहिँ हेर्नु भएको छ, अनलाइनबाट पनि हेर्नु भएको छ, टेलिभिजनबाट हेर्नु भएको छ, रेडियोबाट सुन्नु भएको छ, पत्रिका पढ्नु भएको छ होइन। र यस चाहिँ धेरैभन्दा धेरै उल्लेखनीय मात्रामा चाहिँ यो महोत्सव हेर्न चाहिँ यहाँ नवलपुरवासी र अन्य छिमेकी जिल्लाका दर्शकहरू आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
गत वर्ष पनि लागेको थियो चौथो महोत्सवसम्म, अहिलेको महोत्सव र पोहोरको महोत्सवमा केही पृथक छ त भन्नुभयो, त्यो पृथक चाहिँ के हेर्न पाउनुहुन्छ दर्शक भगवान्हरूले?
हाम्रोमा अहिलेको पहिलाको महोत्सव र अहिलेको महोत्सवमा धेरै फरक छ भनेर हामी भन्दै गर्दा श्रोताहरू आएपछि चाहिँ फरक भएको नभएको कुरा त उहाँहरूले छुट्याउने कुरा हो। तर हामीले भनेका छौँ अहिले हामीले शैक्षिक प्रदर्शनी पनि राखेका छौँ। त्यस्तै हामी जनजाति आदिवासीहरूको या लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले यहाँका पर्यटकीय स्थलहरूलाई चाहिँ देखाउने हिसाबले यहाँका धार्मिक तीर्थस्थलहरूलाई पनि हामीले कस्तो अवस्थामा कहाँ के छ भनेर देखाउने हिसाबमा चाहिँ हामीले चाहिँ डकुमेन्ट्री सो गर्दैछौँ। त्यस्तै हेलिकप्टरबाट यो नवलपुरका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ हेर्ने अवसर प्रदान गर्दैछौँ।
त्यस्तै गरी अहिले धेरै जनजातिहरूको, आदिवासी जनजातिहरूको झाँकी, लोप हुन लागेको नृत्यहरूलाई पनि हामीले चाहिँ महोत्सवमा चाहिँ देखाउने बाचा गरेका छौँ, हामीले देखाउँछौँ भनेका छौँ भने मेरो पछाडिपट्टि यहीँ मञ्चमा देखिराख्नु भएको छ, घरटराहरू बनाएका छन्, उहाँहरूको कला संस्कृतिलाई चाहिँ हामीले लिएका छौँ। यही हिसाबमा पनि हामीले जे जे गर्नुपर्ने हो त्यो कृषिको पनि हामीले चाहिँ उत्कृष्ट रूपमा चाहिँ अगाडिकै फ्रन्ट पेजमा हामीले कृषिलाई चाहिँ ठाउँ दिएका छौँ। अब यो कृषि, अब पर्यटनको हिसाबमा हेलिकप्टर आउने भयो, व्यापारको हिसाबमा हामीले महोत्सवमा व्यापार हुने नै भयो। अब हाम्रो नारा अन्तर्गतको चाहिँ हामी एक दुईवटा कुरा मात्रै गर्न सकेका छैनौँ, अरू सबै कुरा चाहिँ हामीले गरेका छौँ। अब त्यो नारालाई हेरेर तपाईँहरू महोत्सव हेर्न आउनुभयो भने पहिलाको महोत्सवभन्दा धेरै पृथक महोत्सव हेर्न पाउनुहुनेछ भनेर श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु।
निकै नै रमाइलो कुराकानी, साँच्चै नै अब कतिपय लिखितमा मात्र समावेश हुन्छ, अहिले चाहिँ यो व्यवहारमै लागू भइसकेको छ, हुनेवाला पनि छ भनेर हामीलाई उद्योग वाणिज्य सङ्घका सचिव श्री हरि सुवेदी सरले जानकारी दिइसक्नु भएको छ। यो भिडियो हेर्ने, युट्युब मार्फत भिडियो हेर्ने दर्शक भगवान कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो युट्युब मार्फत यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूलाई, अब यो त देश विदेशमा पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि अब यो युट्युब च्यानलले तपाईँहरूलाई भोलि भोलि पनि महोत्सवका केही झलकहरू दिन्छ, त्यो हेर्नुहोला। टाढा हुनेले, नजिकै हुने श्रोताहरू चाहिँ यो युट्युब च्यानल हेरेर एकचोटि महोत्सवमा चाहिँ यहीँबाट मैले निमन्त्रणा गरेँ र मैले यो युट्युब च्यानललाई धेरै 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 धन्यवाद दिँदै मलाई यो एउटा प्रचारको माध्यमको हिसाबले सहयोग गरेकोमा र तपाईँहरूलाई चाहिँ जानकारी पाउने माध्यम भएको हुँदा मैले युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई पाँचौँ नवलपुर महोत्सवमा चाहिँ निम्ता गर्न पाएँ र निम्ता गरेँ। यही निम्तालाई सहस्र स्वीकारेर चाहिँ तपाईँहरू आइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु।
हस्, धन्यवाद, हामी छुट्टिन्छौँ।
धन्यवाद।
दर्शक भगवान, तपाईँहरूलाई एकपछि अर्को गरी तपाईँहरूलाई कार्य समितिका कुराकानी जोडिरहेकी छु। उहाँहरूको भनाइ, उहाँको मनसाय तपाईँहरू मार्फत प्रकट गरिरहेकी छु। अहिले भने हामीसँग हुनुहुन्छ नवलपुर उद्योग वाणिज्य सङ्घका कार्य समिति राजेन्द्र पाण्डे सर। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईँ लगभग हामी जान्दैछौँ, बुझ्दैछौँ, तपाईँ सबै कामको लागि जिम्मेवारी हुनुहुन्छ, जिम्मेवारी व्यक्ति हुनुहुन्छ। के कस्तो भइरहेछ काम अनि के छ अब मेला भोलिबाटै सुरुवात हुँदैछ, भोलिको लागि काम पुगेको या नपुगेको?
महोत्सव सञ्चालन गर्ने दौरानमा 17 देखि 27 सम्म हाम्रो महोत्सव सञ्चालन हुने र यो महोत्सव सफल पार्नका निम्ति विभिन्न सङ्घ संस्था, सहयोगी संस्थाहरू, सबै वर्गका जातीय सरकारी कार्यालयहरू र वन, आमा समूह, युवा समूह, सबै सङ्घ संस्थाहरू यो हामीले आयोजना गरेको महोत्सव सफल पार्नका निम्ति सहयोग गर्नका निम्ति तत्पर हुनुहुन्छ, आतुर हुनुहुन्छ। महोत्सव सफल गर्नका लागि हामी सबै म्यानेजमेन्ट गरिसकेका छौँ। सम्पन्न गर्नका निम्ति सबै क्षेत्रबाट हामीले आशातीत ढङ्गले सहयोग पाएको महसुस गरेका छौँ।
यो मेला महोत्सवहरूमा प्रचार भइरहँदा भोलिको लागि तपाईँहरूले कति जति अनुमान लाउनु भएको छ, कति जति दर्शकको भोलि शोभायात्रा र्यालीसहित यहाँ भिडभाड होला?
हामीले गरेको सर्वेक्षण अनुसार र हामीले सबैसँग राखेका कुराहरूलाई लिएर आएर उहाँहरू यो हाम्रो र्यालीमा भोलिका झाँकीहरू होइन सबै पक्षबाट भरपूर रूपमा सहयोग गर्ने गरी उपस्थित हुने गरी हामी आशावादी छौँ। हामी लगभग अब 20 देखि 30 हजारको हाराहारीमा हाम्रा दर्शकहरू हामीलाई भोलि पाउने हामी आशा गरेका छौँ।
यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन्द्र सरलाई।
धन्यवाद। यो च्यानललाई पनि दुई शब्द राख्ने मौका दिएकोमा आयोजकको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
भगवान, तपाईँहरूलाई मैले कार्य समिति सँगसँगै अहिले भने अलि फरक तरिकाबाट कुराकानी जोडिरहेकी छु। यो गुरुङ समुदायमा प्रचलनमा आइरहेको परम्परागत घरको निर्माणको प्रमुख हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचयसहित हाम्रो कार्यक्रममा उपस्थित।
नमस्कार, मेरो टेकमाया नाम टेकमाया गुरुङ, काउसती 3।
हाम्रो यो घर हाम्रो पुर्खौलीहरू यस्तै घरमा बस्थ्यो होइन, यस्तै बाटो बसेर हलो जुवा ढेकी झाँतो गरेर खाएर बसेर आएको। अहिले ठुल्ठुलो पक्की घर भयो। अब नयाँ नयाँ सहरमा नयाँ नयाँ फेसन, समय नै नयाँ नयाँ भयो। अनि हाम्रो पुर्खौली चाहिँ यो मेट्नुहुन्न भनेर हामीले यस्तो गरेर आफ्नो पुर्खौली चाहिँ सधैँ छोरा नातिको पालासम्म जगाइराखौँ भनेर यो घर बनाएर बसिरहेको छु।
बसिरहनु भएको छ। जे होस्, अब आउने पिँढीहरूको लागि चाहिँ हाम्रो परम्परागत रूपमा चलिआएको घर चाहिँ यो है भनेर सङ्केतको लागि तपाईँहरू निर्माण गरिरहनु भएको छ।
यो सब देखाइराख्ने
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ कार्यमा जुटिरहनु भएको?
छ। हामी 15-16 जना, धेरै नै छ।
भनेपछि सबैले अब आफ्नो घर घरबाट माटो यो सिन्काहरू बाँसहरूको कप्टेराहरू लिएर आएर जोड्नु भएको छ कि यहीँबाट उहाँहरूले व्यवस्थापन गर्नुभएको छ?
यो हामी आफै नै जम्मा गरेको हो।
हजुर,
अनि यहाँबाट चाहिँ अब केही यसरी बनाउनु भनेर सल्लाह दिनुभयो, त्यही सल्लाह अनुसार यस्तो बनाएर बस्छ।
तपाईँहरूले यो घर निर्माण गरे बापत तपाईँहरूले सङ्केत मात्र दिन खोज्नु भएको हो या अरूलाई जानकारी दिन खोज्नु भएको, यहाँबाट केही पुरस्कृत पनि हुनुहुनेछ?
अलिअलि पुरस्कार पनि पाउँछ। अनि हामीले आफ्नो संस्कृतिहरू देखाइराखेको बनाइराखेको छ।
विभिन्न जात जातिहरू हुनुहुन्छ घरमा अहिले तपाईँ जस्तै महिला दिदीबहिनीहरू त्यत्तिकै घरायसी काममा मात्रै अल्झेर बसिरहनु भएको छ। तपाईँहरूले मेला महोत्सवमा हिँडेर आफ्नो संस्कृति पहिचानलाई जगेर्ना गर्दै हिँडिरहनु भएको छ। उहाँलाई भिडियो मार्फत के भन्न चाहनुहुन्छ यस्तै मेला महोत्सवहरूमा घरहरू बनाउनको लागि?
घरहरू बनाउने, आफ्नो पुर्खौली घरहरू बनाउने, आफ्नो पहिरन, आफ्नो पहिला पुर्खौलीमा के पहिरन छ, कस्तो नाचगाना संस्कृतिहरू के छ त्यो देखाइराख्ने, त्यस्तै देखाउँदै जाने, त्यस्तै गरेर हिँड्ने, आफ्नो पुर्खा हामी जस्तै अगाडि बढ्ने।
हामी जस्तै अगाडि बढ्नुहोस् होइन,
अनि पुर्खौली आफ्नो के अरे ऊ चाहिँ नहराउने, के आफ्नो अस्तित्व नहराउने, संस्कृति नहराउने, जगाइराख्ने, त्यही हो।
संस्कृतिलाई चाहिँ उद्योग वाणिज्य सङ्घलाई के भन्न चाहनुहुन्छ तपाईँहरूलाई यो गर्ने मौका दिनुभयो?
धेरै धेरै खुसी छ अब यस्तो मौका दिएकोमा। फेरि फेरि पनि यस्तै गरेर आफ्नो पुर्खौली चिजहरू संस्कृतिहरू देखाइराख्नु पाऊँ भन्ने यही नै।
हस्, कुराकानीबाट हामी ओझेल पर्छौँ। धन्यवाद।
ल नमस्कार।
दर्शक भगवान, तपाईँहरूलाई एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै कार्य समितिसँगको प्रमुख प्रमुख व्यक्तिसँग आइसकेकी छु। नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष डासुराज पोखरेल सर आज हामी माझ हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नवलपुर उद्योग वाणिज्य सङ्घको पाँचौँ मेला लागिरहेको छ। देशव्यापी रूपमा प्रचार प्रसार पनि धमाका रूपमा छाइरहेको छ। सम्पूर्ण दर्शक भगवानहरूले थाहा पाइसक्नु भएको छ। यसमा चाहिँ तपाईँहरूको कार्य समितिबाट पनि कार्य भइरहेको छ। यसमा तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
पाँचौँ नवलपुर महोत्सवको तयारी अहिले तीव्र रूपमा तपाईँले भने जस्तै देशव्यापी रूपमा हामीले विभिन्न मिडियाहरू मार्फत होइन, पत्र पत्रिका, अनलाइन अन्य पत्राचारहरू मार्फत हामीले व्यापक रूपमा चाहिँ गरिरहेको अवस्था छ।
हजुर,
र यो प्रचार प्रसार गर्ने क्रममा र अन्य विभिन्न चाहिँ यो व्यवस्थापनको पक्षमा विभिन्न समितिमा बस्नुभएका उपसमितिका संयोजकहरू दिन रात खटिरहेको अवस्था छ। राशिजी,
निकै नै खुसी लागिरहेको छ नवलपुर उद्योग वाणिज्य सङ्घले पाँचौँ मेला लागिरहँदा। यसमा चाहिँ यो हाम्रो नवलपुर उद्योग वाणिज्य सङ्घको मेला लाग्नुको उद्देश्य चाहिँ के?
मेला लाग्नुको उद्देश्य भनेको खास भन्ने हो भने यो हाम्रो व्यापार प्रवर्धन गर्नको लागि मुख्य रूपमा त हाम्रो यो व्यापार व्यवसाय प्रमोट गर्ने हो होइन, प्रवर्धन गर्ने हो। त्यस्तै अन्य चाहिँ यो जस्तै हाम्रो स्थानीय राष्ट्रिय रूपमा उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने र खास गरेर हाम्रो यो चाहिँ नवलपुर जिल्लाको जुन पहाडी भूभागमा जुन किसिमका चाहिँ उत्पादनहरू छन्, जस्तै तपाईँको चाहिँ अहिले प्रधानमन्त्री सुन्तला जुन कार्यक्रम अहिले चलिरहेको छ त्यो हाम्रो नवलपुर क्षेत्रको चाहिँ एउटा गौरवको कुरा हो होइन। त्यस्तै यसलाई चाहिँ हामीले यहाँ प्रदर्शनी गर्ने, त्यो प्रदर्शनी गरेर फेरि अन्तर्राष्ट्रिय बजारसम्म अनि नेपालका हरेक बजारसम्म यो हाम्रो सुन्तला, यहाँ उत्पादन हुने सुन्तला को बारेमा बजारीकरण गर्ने, यसलाई कृषिलाई व्यावसायिकरण गर्ने होइन, वा प्रमुख अब हाम्रो त्यो लक्ष्य चाहिँ भनौँ न त्यही रहेको छ। त्यस्तै आदिवासी जनजाति विभिन्न जात जाति धर्म सम्प्रदाय वेशभूषाहरूको पनि प्रदर्शन गर्ने र जुन एउटा भनौँ न हाम्रो कल्चर छ नेपाली बहुभाषी बहु धार्मिक होइन, त्यसलाई पनि अलिकति प्रमोट गर्ने र हाम्रा सम्पूर्ण चाहिँ कल्चरहरूलाई हामीले लुकेर जुन लोपोन्मुख अवस्थामा रहेका विभिन्न कल्चरहरू छन् तिनलाई पनि प्रमोट गर्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
अहिले गत वर्षभन्दा यस मेला महोत्सव, विशेष त महोत्सव भन्छौँ, मेला केही समयको लागि हुन्छ।
हजुर हजुर
महोत्सवमा हामीले यो बालोदानको लागि पनि पछाडिपट्टि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, बालबालिकालाई धेरै खुसी पार्नको लागि यसमा पनि धेरै राम्रो प्रगतिहरू सरहरूले गरिरहनु भएको छ।
हजुर।
बालोदानको बारेमा के कुरा बताइदिनुहोस् न।
गत महोत्सवहरूमा भन्दा पनि जति पनि महोत्सव भए तीभन्दा हामीले पृथक शैलीबाट एउटा महोत्सव भनेको एउटा हाट बजार होइन, एउटा त्यो टेन्ट टाँगेर मात्रै त्यहाँ चाहिँ व्यापार गरेर मात्रै स्टलहरू राखेर मात्रै हुँदैन भन्ने कुरा हाम्रो चाहिँ मान्यताले अहिले हामीले सबै क्षेत्रलाई हामीले समेटेको अवस्था छ। यहाँ त्यो शिक्षाका कुराहरू जोडिएको छ, खेलकुदका कुराहरू, स्वास्थ्यका कुराहरू हामीले यहाँ जोडिएको छ, कृषिका कुराहरू जोडिएको छ। हरेक तवरले सबैको अपनत्व हुने किसिमबाट यो सम्पूर्ण नवलपुरवासीहरूको यो महोत्सव हो, यो उद्योग वाणिज्य सङ्घको एउटा महोत्सव होइन। यसलाई हामी सबैले सपोर्ट गर्नुपर्छ भन्ने, हाम्रो अपनत्व हुनुपर्छ भन्ने किसिमबाट सबैजना एकदम अत्यन्त खुसी हुनुहुन्छ। यहाँ प्रत्येक दिन यहाँ हेर्न आउनुहुन्छ महानुभावहरू, सबैले त्यही भन्नुभएको छ, यो अलि पहिलाभन्दा पृथक शैलीको चाहिँ महोत्सव रहेछ भन्नुभएको छ। त्यस्तै हामीले आकर्षणको रूपमा भोलि हामीले एउटा बृहत 11 बजीदेखि यो महोत्सव स्थलमा हाम्रो फलफुल चोकदेखि, काउसतीको फलफुल चोकदेखि बृहत झाँकी र्याली होइन, हात्ती घोडा अनि विभिन्न कल्चरहरू लगायत विभिन्न झाँकी र्यालीहरू त्यो शोभायात्रा हाम्रो अत्यन्त बृहत हुन्छ, त्यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँ आइसकेपछि प्रमुख अतिथि हाम्रो चाहिँ नेपाल सरकारका उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यूको यो बाहुलीबाट उद्घाटन समारोह रहेको छ र हामीले उहाँलाई यो प्रमुख अतिथि यहाँ आउँदै गर्दाखेरि हेलिकप्टरबाट उहाँलाई पुष्प वृष्टि गरेर यो मञ्चसम्म हामीले जस्तै त्यो ठाउँदेखि फलफुल चोकदेखि यो नवलपुरको यो आकाशमा त्यो पुष्पवृष्टि, यो महोत्सवसम्म पुष्पवृष्टि गर्दै हामी यो महोत्सव स्थलमा 2 बजे हाम्रो उद्घाटन कार्यक्रम रहेको छ। धन्यवाद।
अनुमानको हिसाबमा संस्थागत रूपमा कति जति संस्थाहरू भोलि शोभायात्रा र्यालीमा आउनुहुनेछ?
भोलि जति पनि लगभग हाम्रो झाँकी र्याली 300 भन्दा माथि हाम्रो झाँकी र्यालीहरू हुन्छन् भोलि।
भनेपछि मेला सभ्य अनि भव्य हुन्छ तपाईँहरू अनुमान गरिसक्नु भएको छ।
अत्यन्त ढुक्क छौँ। अहिले हामी सबैको माया पाएको छौँ होइन। अहिले अलिकति पृथक टाइपको चाहिँ महोत्सव हुँदैछ नवलपुरमा है भन्ने कुरा सबैलाई चाहिँ त्यो जानकारी भएको पनि छ, उहाँहरूले त्यो विश्वास गर्नु भएको पनि छ र हामीले देखाउँछौँ पनि। हाम्रो महोत्सव अहिले छुट्टै एउटा ऐतिहासिक त हामीले नाम जोडेका छैनौँ, तर नवलपुर महोत्सव ऐतिहासिक महोत्सवको रूपमा स्थापित हुन्छ।
भिडियो हेरेर बस्ने दर्शक, कलाकार, विभिन्न सङ्घ संस्था सम्पूर्णमा तपाईँको तर्फबाट उपस्थितिको लागि आह्वान गर्न सक्नुहुनेछ।
नमस्कार सम्पूर्ण नवलपुरवासी, छिमेकी जिल्लामा रहनुभएका देशी विदेशी सम्पूर्ण साथीहरू, मित्रहरू, आमा, दाजुभाइ, दिदी बहिनीहरूलाई मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि आज यो नवलपुर क्षेत्रमा, यो नवलपुरको सदरमुकाममा एउटा बृहत सभ्य र भव्य महोत्सव सञ्चालन भइरहेको छ र हामीले विभिन्न पत्राचारहरू, विभिन्न तरिकाबाट पत्राचारहरू गरिसकेका छौँ। सायद यहाँहरूको घर घरमा यहाँहरूको सामु त्यो पत्र नपुगेको भए पनि, यहाँहरूले जानकारी नपाएको भए पनि मैले डिटिएम टेलिभिजनबाट मैले चाहिँ यहाँहरू सम्पूर्णलाई चुलै निम्तो भन्न चाहन्छु। यहाँहरूको यो महोत्सवमा उपस्थित भइदिनु हुनको लागि मैले हार्दिक हार्दिक आभार आमन्त्रण गर्दछु।
यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पुनः कुनै दिन सरसँग यस्तै यस्तै मिठो भलाकुसारी मेला सुरुवात भइसकेपछि जोड्नेछौँ। अहिलेको लागि भने ओझेल पर्न चाहन्छु सर।
धन्यवाद राशिजी, मलाई पनि यो महोत्सवमा आफ्नो प्रचार प्रसार गर्ने सिलसिलामा पनि तपाईँहरूको यो डिटिएम टेलिभिजनबाट मैले जुन एउटा मौका दिनुभयो त्यसको लागि तपाईँ र सम्पूर्ण यो युनिट र डिटिएम टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, छुट्टिन्छौँ सर।
धन्यवाद।
दर्शक भगवान, तपाईँहरूलाई मैले अगाडि पनि जानकारी गराउँदै आइरहेकी छु। नवलपुर उद्योग वाणिज्य सङ्घको पाँचौँ मेला महोत्सव स्थलमा रहेर अहिले हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका सदस्य र स्टल व्यवस्थापनका प्रमुख सागर पोखरेल सर आज हामी माझ हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद छ हजुरलाई नि, अनि सिङ्गो टिमलाई पनि।
My God, thank you. निकै व्यस्त हुनुहुन्छ, व्यस्त हुँदाहुँदै पनि हामीलाई व्यस्तताका साथ केही समय दिइरहनु भएको छ, यसमा फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
विशेष धन्यवाद त तपाईँहरूलाई। हाम्रो व्यस्तता भन्नुभन्दा नि यो महोत्सवलाई प्रवर्धन गर्नको लागि यो स्टेजसम्म, यो ठाउँसम्म आइदिएर यही भूगोलबाट यही दर्शकहरूलाई नै प्रत्यक्ष रूपबाट यो स्टलसहित तपाईँहरूले यो काम गरिदिनु भएको छ। यसको लागि त उल्टो हामी आयोजकको तर्फबाट तपाईँहरूप्रति नै आभार प्रकट गर्नुपर्छ।
एकदमै खुसी लाग्यो, सरलाई स्वागत गर्न चाहन्छु फेरि पनि। यो स्टलहरू अहिलेसम्म हामीसँग माइनटमा रेडी भएका कतिवटा छन् व्यवस्थापनमा?
अहिलेसम्म हामी 250वटा स्टलहरूको व्यवस्थापनमा हो। कतिपय स्टलहरू अब अहिले अब भर्खरै महोत्सवहरू सिद्धिएको पाल्पा, रामपुर, अर्घाखाँची र दाङको घोराईबाट केही स्टलहरू उहाँबाट आउँदै गरेको भन्ने खबरहरू भएको छ। अब सायद उहाँहरू पनि अब यो उद्घाटन सत्र सुरु हुने बेलासम्ममा उहाँहरू आइसक्नुहुन्छ। त्यसपछि लगभग लगभग यो यहाँको सबै स्टलहरू पुरा हुन्छ। होटल र अटोको भने हाम्रो पुरा भइसकेको छ। हस्तकला अनि कृषिको पनि स्टलहरू पुरा भएको छ। केही गार्मेन्टहरूको अब भने उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अलिकति बाहिर जिल्लाहरूबाट पनि आउने, विशेष गरेर उहाँहरू मेला महोत्सवबाट आफ्नो व्यापार व्यवसायहरू प्रवर्धन गर्दै अगाडि जाने हुँदा एक ठाउँको मेला महोत्सव सकिएपछि अर्को ठाउँमा आउने क्रममा रहेकोले अब उहाँहरू अब यही नवलपुर महोत्सवमा आउँदै हुनुहुन्छ। त्यसपछि यो सबै महोत्सवमा स्टलहरू भरिभराउ नै हुन्छ।
गत वर्ष र यस वर्षमा स्टलहरूमा कतिको वृद्धि भएको छ?
होइन, गत वर्षहरूकोमा कतिपय स्टलहरूकै अवस्थालाई हेर्ने हो भने पोहोर ठ्याक्कै विभिन्न महोत्सवहरूबाट उठाएर लिएर आइएका मेला महोत्सव स्टलहरू बढिरहेको थिए। अहिले स्वभावले नवलपरासी जिल्ला अहिले अझै त्यसमाथि पनि पछिल्लो समय यो नवलपुर जिल्ला आफैमा सदरमुकाम भइसकेपछि यहाँ विभिन्न घरेलु महिलाहरूले पनि धेरै हस्तकलाहरूमा बढी जोड दिनुभएको छ। अहिले विशेष गरेर सबैभन्दा यहाँ स्टलमै हेर्दै गइयो भने पनि हामीले घरेलु हस्तकलाहरूलाई बढी प्रवर्धन गरेको देखिन्छ। एउटा जुन चिज घरमै बसेर एउटा निर्माण गरेको खेलौनालाई यो व्यवसाय प्रवर्धन गर्नको लागि उहाँहरू यहाँसम्म आएर पनि आफ्नो व्यवसायहरू प्रवर्धन गर्दै हुनुहुन्छ। कृषिकै लागि हेरियो भने पनि स्टलकोमा हिजो अस्तिको दिनमा या अहिलेको चौथो महोत्सवसम्म आइपुग्दाखेरि नदेखाइएका कृषिमा नदेखाएका विषयहरूलाई हामीले थप गरेको छ। जस्तै यो मेसिनबाट कसरी भैँसीहरू गाईहरू दुहुन सकिन्छ ती चिजहरूलाई पनि अहिले हामीले प्रवर्धन गरिएको छ। सँगसँगै यो बाख्रा पालन हामीले यो पहाडी क्षेत्रमा, नवलपुर जिल्लाको पहाडी क्षेत्रमा बाख्रा पालनको अलिक विषय बढी उठिराख्दाखेरि कसरी बाख्रा पाल्न सकिन्छ र त्यसको एउटा टाट्नो, नेपाली भाषामै ठ्याक्कै भन्यो भने टाट्नो खोरसहितकै त्यो खालको हामीले बाख्राहरूको प्रदर्शन पनि हामीले यहाँ राखिएको छ। र अहिले कतिपय क्षेत्रहरूमा अलिक पछिल्लो समय नयाँ वैज्ञानिक औजारहरूबाट यो कृषिहरूमा प्रणालीमा विकास भइरहेको भए पनि आफ्ना पुर्खाहरूले कस्तो खाले प्रक्रियाबाट कृषि प्रणालीलाई अगाडि बढाउँथे भन्नको लागि हिजोको दिनमा प्रयोग हुने कृषि सामग्री औजारहरूलाई पनि अहिले प्रदर्शनीमा राखिए पनि अहिले नयाँ विकसित रूपबाट आउने चिजहरूलाई पनि हामीले यहाँ राखिएको छ। सँगसँगै हिजो अस्तिको पहिलाको महोत्सवहरूमा कुनै पनि अटोहरूको यहाँ स्टल पाइएको थिएन, एक दुईवटा मात्रै सोपिसको लागि हुन्थ्यो भने अहिले 15वटा मात्रै यहाँ अटोको छ। यो चितवनदेखि बुटोलसम्मका लगभग सबैजसो यो ट्र्याक्टर अनि 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे सबैको हामीले यहाँ प्रदर्शन हुन्छ।
यो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद अनि सम्मान ज्ञापन गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। यो हाम्रो पाँचौँ नवलपुर महोत्सवमा भएका गतिविधि र यहाँ देखाइएका स्टलहरूमा राखिने विषयहरू विषयमा जानकारी गराइदिन जुन आम श्रोता दर्शकहरूलाई जुन एउटा पहल गर्नुभयो यसको लागि सिङ्गो DTM च्यानललाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, छुट्टिन्छौँ सर।
नमस्ते।
दर्शक भगवान, तपाईँहरूलाई मैले यस मेलाको बारेमा जानकारी दिइसकेकी छु। दर्शक भगवानहरूले थाहा पनि पाइसक्नु भएको छ। अब माघको 17बाट 27सम्म सञ्चालनमा रहने मेलाको लागि तयारी के कस्तो भइरहेको रहेछ भने विशेष अतिथिहरूसँगको पनि कुराकानी जोडिसकेकी छु। यस मेलाको लागि अवलोकन गर्न आइदिनुहोला। सम्पूर्ण भिडियो हेर्ने र भिडियो नहेरे पनि प्रचार प्रसारबाट जानकारी लिनुहुने सम्पूर्ण दर्शक भगवान, कलाकार, त्यसै गरी सङ्घ संस्था, सम्पूर्ण क्याम्पसमा अपिल गर्दै आज मलाई क्यामेराको लागि साथ दिने, छायाङ्कनमा साथ दिने विकल्प पौडेल, दिपेन्द्र थापा मगर, समर राणा भाट सम्पूर्णलाई विशेष विशेष सम्मान र धन्यवाद ज्ञापन गर्दै आजको यो एपिसोडबाट भने म बिदा लिने अनुमति चाहन्छु। नमस्कार।
पर्यटन सञ्चार जलस्रोत विकासको पूर्वाधार, उद्योग व्यापार नवलपुर समृद्धिको आधार, हाम्रो नवलपुर। राम्रो नवलपुर दुनियाँलाई थाहा छ, 17देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। राम्रो नवलपुर दुनियाँलाई थाहा छ, 17देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। 17देखि 27 माघ महोत्सव लाग्ने भएछ, महोत्सव लाग्ने भएछ। हे माघको 17 देखि 27 गतेसम्म हुने भयो काउसोतीमा फेरि रमझम हाम्रो नवलपुर।